पानीले हामीलाई कति नछोडेको हेर्नु न, आइपर्यो के कस्तो नछोड्यो होला पानीले, झ्याउ लाग्ने जस्तो। पुग्ने वाडा कार्यालयका कर्मचारी भोलि सबै नास्ता खान जानु भएको रहेछ। फाइनली मम्मीको काम सकिएर हामी यहाँबाट जान लाग। बजारतिर काम छ अरे, यहाँ पानी आएर यस्तो छ, अब कसरी हो। हामीले चाहिँ कन्दरा रेस्टुरेन्टमा आएर बफ र चिकनको थुप्रो खायौँ, यति मिठो लाग्यो। एउटा स्कुटीमा एकजना होइन, दुईजना होइन, तिनजना होइन, हामी त। मेरो प्लान्ट हेर्नु त, इन्डोर प्लान्टभित्र कस्तो भएको थियो अनि यसलाई। हेलो नमस्ते, म हुँ तपाईँहरूको आफ्नी प्यारी कोमल। आज पनि छता चाहिँ डेली भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट, लास्टमा थम्बनेल दिएर चाहिँ जान नबिर्सिनुहोला। आज चाहिँ अलिक ढिलाबाट भिडियो स्टार्ट गरेको छु है साथी, किनभने बिहान नानीहरूलाई स्कुल पठायो अरे, काम साम भ्याएर उरे बाबु सुत्यो, फेरि मम्मीले फोन गर्नुभएको थियो। मम्मीलाई चाहिँ आज वृद्ध भत्ताको रिन्युअल गर्न जाम नानी भन्दै हुनुहुन्थ्यो। ल ठिकै छ त भने, अनि मम्मी चाहिँ आउनुभयो। आएर एकछिन मम्मीहरू हामी रेस्ट गऱ्यौँ अनि उठेर चाहिँ वृद्ध भत्ताको रिन्युअल गर्नको लागि मम्मी हामी जाँदैछौँ वाडा कार्यालय, वाडा नम्बर 17मा। वाडा नम्बर 17मा मम्मीलाई वृद्ध भत्ताको रिन्युअल कार्यक्रममा लिएर जाँदैछु। एकछिनपछि हाम्रो भेट भइहाल्नेछ। आजको दिन कस्तो रहनेछ, के रहनेछ, भिडियो मार्फत जानकारी दिइहाल्नेछु। हाम्रो मम्मीले हाई भन्दै हुनुहुन्छ। Hello mummy.
Hello.
तपाईँलाई फेरि जेन्डिस सेन्डिस केही त भएको छैन, तर क्यामेरामा कस्तो पहेँलो मानिनुहुन्छ के, पहेँलो देखिनुहुन्छ। ऊ आएर होला कि नि मम्मी अब बुढो रगत नभएर होला क्या, शरीरमा रगत नभएर दुब्लो मानेर त्यस्तो मानिनु होला। त्यही भएर के रहन्छ कसो रहन्छ भिडियो अन्तिम समय हेरेर यदि मन परेछ भने लाइक, सेयर, थम्बनेल, सब्सक्राइब गरेर जानुहोला है त साथीहरू। एकछिनपछि भेटौँला है। हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 17मा आइपुग्यौँ हरिद्वार। पानीले हामीलाई कति नछोडेको हेर्नु न, अघि घरबाट निस्किने बेला आयो पानी, पानी आएर एकछिन अड्डिहाल्यौँ। अहिले फेरि ठ्याक्क फेरि यतातिर पानी आएको थिएन, हामी पनि आइपुग्नु, पानी पनि आइपुग्नु आइपर्यो के। कस्तो नछोड्यो होला पानीले, झ्याउ लाग्ने जस्तो। हामी चाहिँ वाडा कार्यालयभित्र आइपुग्ने, वाडा कार्यालयका कर्मचारी भोलि सबै नास्ता खान जानुभएको रहेछ। सबै पुरै खाली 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 छ है। ठ्याक्कै नास्ताको टाइममा आइएको छ साथी। ले गर्दाखेरि यहाँ अब एकछिन कुर्नु पर्छ। पानी आएर भन्नुहुन्छ नि साथी, अब बिजोग हुनेवाला छ हाम्रो बाबु। अब कहाँ बस्ने हो, जाने हो क्या, बस होइन, आऊ आऊ। फाइनली मम्मीको काम सकिएर हामी यहाँबाट जान लाग्यौँ। नेटले धेरै काम गरेको होइन, काम चाहिँ बिस्तारै बिस्तारै हुँदै गयो। अब हामी यहाँबाट जानुपर्ने हुन्छ है मम्मी। कहाँ जाने अब?
बाजे काम छ बाजे जाने।
बजारतिर काम छ अरे, यहाँ पानी आएर यस्तो छ, अब कसरी हो। लु है हाम्रो आजको बिजोग बाबु, यता हेर त, यता हेर त, यता यता। हाम्रो अवस्था यस्तो छ है साथी, हामी छाता ओढेर यसरी हिँडिरहेछौँ। पानीले गर्दा छाता फेरि उडाइदिन्छ, अनि बिस्तारै बिस्तारै छाता ओढेर हामी हिँडिरहेछौँ यसरी। बाबु यहाँ तिजको तरखाने कार्यक्रम रहेछ यहाँ फेरि। हाम्रो ट्राफिक हो यो ट्राफिक। मौसम त एकदम दामी गरेको छ, तर बिचबिचमा पानी आएर चाहिँ डिस्टर्ब गर्छ है साथी। बाबु हेर्न सक्नुहुन्छ हाम्रो ट्राफिक चोक। हाम्रो घोराईलाई घोराई किन भनेको भने यहाँनिर दुईवटा घोडा पनि देख्न सक्नुहुन्छ है। यो दुईवटा घोडा छ नि, यो दुईवटा घोडा र घोडी, यो भनेको हाम्रो घोराईको निशानी हो। किन भन्नुहुन्छ भने यो ठाउँ भनेको चौधरीहरूको इलाका बढी भएको, अनि चौधरीहरूको पेसा भनेको फेरि घोडा लद्दी काम गर्ने। घोडा लद्दी काम भनेको के भन्नुहुन्छ भने खरिद गर्ने के, यो धान चामल गहुँहरू यिनीहरू खरिद्ने अनि खरिदिएर फेरि बेच्न हिँडाल्ने, त्यस्तोलाई फेरि घोडा लद्दी भन्छन्। त्यही भएर हाम्रो घोराईको नाम चौधरीहरूले गर्दा घोराई रहेर घोडा लद्दीबाट घोराई रहेको हो है साथी। यसरी हाम्रो दाङको घोराईको घोडा लद्दीले गर्दा घोराई नाम रहेको हो। यो हो हाम्रो बिपी चोक, घोराईको बिपी चोक। यहाँ बिपी चोकदेखि यता तलतिर हो मेरो घर चाहिँ फेरि। बिपी चोक। मौसम हेर्नु न साथी कति राम्रो छ, सरररररररररररररररर है, हेर्न सक्नुहुन्छ। बिपी चोकनिर आइपुग्यौँ हामी। बिपी चोक क्रस गरेर पनि हाम्रो डेस्टिनेसन भनेको कन्दारा रेस्टुरेन्टमा थुक्पा खान जाने हाम्रो डेस्टिनेसन हो। मेरो डल्लीले रिकमेन्ड गरेकी थिए, त्यहाँ एकदम मिठो पाउँछ थुक्पा भनेर। अनि आज फेरि जाडो चिसो गरेको थियो, अनि त्यही भएर हामी थुक्पा खान जान लागेको हो। हामी आइपुग्यौँ नेत्रलाल चोकनिर। एकछिनपछि भेटौँला है साथी। मेरो साथीले भन्दै थिए कन्दरा होटलमा यस्तो दामी थुक्पा पाइन्छ भनेर, कस्तो हुने रहेछ, त्यसले प्रशंसा गरे अनुसार छ कि नै भनेर म आएको छु। ल हामीलाई थुक्पा खुवाउनुहोस् है थुक्पा। यो मेरो रहेको छ बफको थुक्पा, अनि यो चाहिँ मम्मीको चिकनको थुक्पा है। कस्तो छ अब खाएर भन्नुलाई, रिकमेन्ड गर्नुलाई। यो रहेको छ मम्मीको चिकन थुक्पा, मम्मीले चाहिँ खाइ नसक्ने रे अनि निकाल्दै हुनुहुन्छ। अनि यो रहेको छ मेरो बफ थुक्पा, खाएर कस्तो हुन्छ टेस्ट। डल्ले यदि मिठो भइरहेछ भने तँलाई खुब कन्दरा कन्दरा मिठो छ भन्थिस् नि, तेरो कारणले गर्दा म यहाँ आएको छु। कस्तो छ है? कागती काटेको छ। बाहिर पानी परिरहेको छ साथी, चिसो चिसो मौसममा तातो तातो थुक्पा खानुको मजै छुट्टै हुन्छ कि, त्यही भएर चाहिँ आज थुक्पै स्पेसल थुक्पै खाने भनेर चाहिँ हामी आएको हो। म खाएँ ल, कस्तो छ अनि भन्छु ल। अनि यदि घोराईमा कोही हुनुहुन्छ भने कन्दरामा आएर थुक्पा खानु होला, मलाई मन परेपछि म भन्छु अनि लास्टमा के कस्तो हुन्छ है। खाएँ ल। Not bad. ठिक छ। साइडमा फेरि छाउरो करौचा बच्चा बच्ची भएपछि यस्तै त हो है। एउटा कागज दिनु नि। मम्मी कागज आउनुहुन्छ, कागज आउनु, कागज आउँछ, अझ मजा आउँछ। यस यस। बच्चा बच्ची भएपछि बिस्तारै आरामले खाम भन्ने त वातावरण नै हुँदैन साथी। दामी। दामी छ। बिग बाइट खाए ल।
मलाई चाहिँ मन पर्यो। यदि तपाईँलाई पनि मन पर्यो भने कन्दरामा आएर खान सक्नुहुन्छ है। हामीले चाहिँ कन्दरा रेस्टुरेन्टमा आएर बफ र चिकनको थुक्पा खायौँ, यति मिठो लाग्यो। साथीले भनेको अनुसार नै रहेछ। नेक्स्ट टाइम पनि आउने कोसिस नै गर्नेछौँ। साथसाथमै हामीले चाहिँ नास्ता पनि, नानीको लागि नास्ता पनि लिएर जान लाग्यौँ। यहाँ खाएर अगाइन, फेरि घर गएर फेरि मस्त खाने हुन्छ, व्यस्त रहने हुन्छ। ज्यान त कति लाग्छ र है, खाना छोड्ने होइन, दुब्लाउने कसरी है त साथी। यहाँ चाहिँ हुनुहुन्छ कन्दरा रेस्टुरेन्टको दाइ हुनुहुन्छ होला सायद है। यदि घोराइमा कोही कोही हुनुहुन्छ भने थुक्पा खान मन लागेको छ भने कन्दरा रेस्टुरेन्टमा आएर बिन्दास तरिकाले थुक्पा खाँदा हुन्छ। यो चाहिँ मेरो मनैदेखिको रिकमेन्ड हो है त। मिठो लाग्यो है, मिठो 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 मिठो। हामी चाहिँ कन्दराबाट नास्ता खाएर उडेर निस्किसकेर अब नानीलाई लिएर घर जानुपर्ने हुन्छ। नानीको स्कुलतिर हामी जाँदैछौँ। नानीको बिदा भइसक्यो, कहाँ गए मम्मी भनेर सोचिरहली। नास्ता खाँदा खाँदै ढिला भइहाल्यो के साथी, के गर्नु। नानीको स्कुल आइपुग्यो। अब नानीलाई बोलाउनु पर्ने हुन्छ। एउटा स्कुटीमा एकजना होइन, दुईजना होइन, तिनजना होइन, हामी त चार चारजना बसेको छौँ साथी एउटा स्कुटीमा। स्कुटीले कसरी धानेको होला हामीलाई। एउटा स्कुटीमा चारजना बसेर हामी घर जान लाग्यौँ। नानी त हाई पनि भनिदिनुहोस् नानी, के हो यस्तो? हेलो भन, हेलो। हिँड बाबु। एउटा स्कुटीमा चार, एकजना, दुईजना, तिनजना, चारजना भएर हामी खाँदा खाँद गोलमाल भएर आयौँ है साथी। वाउ, मेरो प्लान्ट हेर्नु त, इन्डोर प्लान्टभित्र कस्तो भएको थियो, अनि यसलाई आउटडोर गराएर राखेको, यस्तो राम्रो दामी भएको छ। अनि snake plant, look at the view guys. छु फेरि पानी आउनु लागेको पारिबाट, फेरि पानी आउन सुरु गरेको। आजको दिनमा पानीले नछोड्ने भयो। आहा, कस्तो राम्रो सिरिरिरिरिरिरि हावा चलेको छ है। उताबाट गमक्क बादल लागिसकेको छ। अब एकछिनमा पानी परिहाल्छ है। हस् त साथीहरू, आजको भिडियो यही टुङ्ग्याउने निदो गरेँ मैले। सानो छोटो मिनी भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको दिनमा यताउता जे जति जस्तो भयो मैले भिडियो मार्फत हजुरहरूलाई जानकारी दिइसकेको छु। यदि भिडियो मन परेछ भने अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ र सपोर्ट माया दिनुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ हजुरहरू माझमा आइसकेको छु। यदि भिडियो मन परेछ भने अन्तिमसँग हेरेर लाइक, सेयर, सब्सक्राइब अनि थम्बनेल अनि एउटा सेयर गरेर जाँदा के भयो त? सेयर गर्नुहुन्न? मेरो भिडियो सेयर गरिदिनुहुन्न? सेयर गर्ने लायकको छ भने सेयर गरिदिनु न साथी है त। भोलि हाम्रो फेरि भेट भइहाल्नेछ। न्यू डे न्यू भ्लगका साथ म उपस्थित भइहाल्नेछु। म कोमलको तर्फबाट नमस्ते, गुड नाइट, शुभरात्रि स्वीकार गर्नुहोला। Bye bye, I love you, stay tune. ब्याकग्राउन्डमा पानी SIM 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 परिरहेको छ। Stay tune, bye, good night my YouTube family, bye bye.